दुश्मन त मेरो साथी हो, उसलाई जे आपत पर्छ नि म सहयोग गर्ने मान्छे हो दुश्मनलाई, उसलाई गिल्टी फिल होस् भनेर सहयोग गर्छु म, त्यस्तो खालको मान्छे कि दुश्मनसँग म च्यालेन्ज गर्ने होइन कि दुश्मनलाई हेल्प गर्ने मान्छे हो म त, त्यस्तो खालको कुरा बुझ्नु नि। यहाँ दुश्मन या कतिवटा त 10 लाखले हेऱ्यो भने 10 लाखले कमेन्ट कस्तो गर्छ भने त मेरो सबै दुश्मन होइन त।
साँच्चै मिडियामा बोल्दै हुनुहुन्छ कि त्यो भित्रैदेखि बोल्दै हुनुहुन्छ? हो,
हो अब यस्तो हो, माग पुरा भन्दा नि हामी दुःखद घडीमा छौँ। जुन मृत्यु भयो उहाँहरूलाई त मैले भनिसकेँ, मृत्युको प्रक्रियामा तपाईँहरूको भोलि मेरो मृत्यु।
आज हामीसँग हुनुहुन्छ भाइरल झाँक्री प्रकाश भुजेलको ज्वाइँ हुनुहुन्छ। पछिल्लो समय पीडित र उहाँहरूको सहमति भइसकेपछि कसरी सहमति भयो, के भयो, कति लेनदेन अर्थात् पीडितले कति पाउने भयो भन्ने विषयमा विशेष केन्द्रित रहनेछौँ। नेपाली प्रो हुनुहुन्छ जो भाइरल झाँक्री प्रकाश भुजेलको ज्वाइँ। सर स्वागत छ।
नमस्ते।
के छ आज तपाईँहरूले जुन पीडितसँग समन्वय गरेर यति बेला वार्तामा आउनुभएको छ, उहाँहरूको माग पुरा गर्नुभयो कि भएन?
हुनसक्छ, तपाईँको हुनसक्छ, त्यसमाथि अब मेरो पनि धेरै टोल बनाएर हालिएछ। अब त्यस्ता कुराहरूमाथि अब पछाडिको कुराहरू नबुझिकन अगाडिको केही पोइन्टहरूलाई माथि एडिट गरेर हालेर मान्छेको बेइज्जती, मान्छेलाई चाहिँ ह्यारेसमेन्ट गर्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु सर्वप्रथम त। अब अहिले अमेरिकामा बस्ने, जापान, हङकङ बस्ने साथीहरूले विभिन्न टोल बनाएर हाल्नुभएको छ। अब त्योभन्दा विस्तृत कुराहरू के हो बुझ्नु भन्न चाहन्छु। भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, पृथ्वी गोलो छ भन्न चाहन्छु। र अब लेनदेनको कुराहरूमा के छ भने अब इन्सुरेन्सबाट सवारी दुर्घटनामा के छ कानुन, नेपाल सरकारको कानुन छ, त्यसलाई टेकेर सबै कुराहरू समन्वय गर्ने कुरा त अस्ति नै सबैलाई थाहा छ त्यो कुरा। तर भाइरल झाँक्री धर्मगुरु जेठा साहबले चाहिँ एकचोटि वीर हस्पिटलमा चाहिँ सुई लाउन जाँदाखेरि डाक्टर साहबले नै त्यसरी अब मृत्यु भइसक्यो, अनि त्यो अबोध नाबालक बच्चाहरू दुईवटा छोरीलाई के गर्ने, तपाईँलाई ठुलो कुरो पैसा होइन, उहाँहरूको भविष्य नै हो भनेपछि जेठा साहबले चाहिँ आँसु निकालेर त्यो बच्चाको बाबुआमा आज छैन भने त्यसको म बाबुआमा बनेर म उनीहरूको भविष्यलाई चाहिँ म जे पनि गर्न सक्छु भनेर चाहिँ आफूले चाहिँ अडान लिएपछि डक्टरले चाहिँ तपाईँलाई 1-2 करोड केही होइन, पैसा भनेको पैसातिरको बार्गेनिङतिर नजाउँ, बच्चाको भविष्य हेर्नु पर्यो भनेपछि मेरो जेठान त्यहीँ रुनु भएछ क्या। र जेठानले अनि हामी त्यहीँ पछि जुन जिल्ला परिषदमा भेट्दाखेरि पनि अनि मेरो लागि पैसा केही पनि होइन, अब म बच्चालाई हेर्छु भनेपछि हाम्रो आश्रमको जुन सिस्टम छ नि, हाम्रो कृष्ण गुरु, सेकेन्ड गुरु अनि टेकबहादुर अनि गएर पासाङ लगायत अरू सबै अनि जेठानको जेठो दाई लगायत सबैजना गएर त्यहाँको ग्रान्डीको बिलहरू सबै कुरा तिरेर क्लियर भएर आएपछि अब त्यहीँ क्षतिपूर्ति पाउनु पर्ने ठिकै छ, पाइहाल्नुहुन्छ। त्यसपछि पनि अझ जेठानले चाहिँ संसारभरको मान्छेलाई चाहिँ यस्तो उपचार गर्नुभएको छ, त्यति सहयोग गर्नुभएको छ। अब चाहिँ उहाँले फेरि के अपेक्षा गर्नुभयो भने अब यतिमा लेनदेन भन्ने कुरा तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, त्यो वायद कुरातिर नलगाउँ। तर सवारी दुर्घटना ऐन अनुसारले चाहिँ आफ्नो त्यहाँको सजाय, आफ्नो सबै कुराहरू लिएर सफाइ लिएर चाहिँ जेठान साहब निक्लिनुहुन्छ। त्यसपछि चाहिँ जेठान साहबको मुखबाटै सुन्नुलाई कति लेनदेन के भन्ने कुरा अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ कि कानुनमा म टेकेर बोल्नु पर्दाखेरि कानुनी प्रक्रियाबाट हुने कुराहरूलाई चाहिँ मेलमिलाप भएर अगाडि बढिएको छ।
उहाँहरूको परिवार अर्थात् बालबच्चालाई कसले हेर्ने भयो? अब तपाईँकै जेठा
अब मानव सेवाले तपाईँको सयौँजनालाई त्यो उपचार हेरेको छ भने अब मेरो पनि छोरी छैन हेर्ने भन्नु भने मेरो दुईवटा छोरा छ। अनि अब म उहाँको एउटा फ्यामिली इन्ट्याक्ट ज्वाइँ साहब भनेपछि हामी मिलेर गर्छौँ, हामी हेर्छौँ, उहाँलाई कोही पनि केही कुरा कमी हुन दिँदैन भन्न चाहन्छु।
पैसा कतिमा चाहिँ खास के हजुर
पैसाको कुरा नगर्नु सर, यो पैसाले गर्दाखेरि भोलि यो केस अझ यसले चाहिँ नयाँ मोड लिन सक्छ। यहाँ त पीडित भएर पैसा पुग्ने हो कि नपुग्ने हो, बिचौलियाले थर्ड पर्सनले खाने हो कि के हो, कहाँ डिल भइरहेको छ कि, त्यही भएर वकिल राखेर सबै कुराहरू राख्ने कुरा भएको थियो। अब मैले हिजो भेटिनँ, अब आज अहिले गएर भेट्दैछु। अब यो पैसाको डिल बारेमा चाहिँ अब कसरी हामी अब नहुने मान्छे पनि होइन सर।
होइन, समाचार आए विभिन्न खालका। हिजो 3 करोड
समाचार त सर पेटमा बच्चा रे, कता के रे, उता लाइसेन्स छैन रे, यो समाचारको कुरा नपत्याउँ सर। म त यो बोल्न मन पनि छैन मलाई होइन, किनकि मान्छे कोही रोगो छन्, भाइरल हुन आएको छन्, कोही गएर त ताइने त्यो त न बिरामीलाई भेटेको छ, मैले भेटेको छु भनेको छ, कोही इन्सपेक्टरलाई फोन गरेको छ भनेर।
होइन, हिजो सर यस्तो
तर यस्तो वायद कुराहरू लागेर तपाईँहरूले त्यो ह्यारेसमेन्ट, यो हाम्रो यो कानुनलाई ह्यारेसमेन्ट गरेर चाहिँ यो कानुनलाई इफेक्ट पराउने काम चाहिँ नगर्नु भन्न चाहन्छु। न उहाँ आमापट्टि न बाबुपट्टि न उहाँले 1 रुपियाँ सहयोग गर्नु, बरु प्रकाश भुजेलले दिन्छ कि भनेर यसो त्यहाँ यसो गएर नाटक गरेर रोएको हो जस्तो लाग्छ कोही कोही मलाई।
होइन, हिजो 3 करोडको माग भन्यो, त्यसपछिबाट अहिले 52 लाखमा चाहिँ सहमति भयो भने अहिले समाचार हेरौँ न, समाचार एकदमै आयो
कसले भन्यो कसले भन्यो सुन्नु समाचार, कसले भन्यो 3 करोड त्यसलाई गएर सोध्नु, कसले भन्यो 52 लाख त्यसलाई गएर सोध्नु, को को के के भन्यो त्यसलाई मलाई चाहिँ थाहा छैन यसो।
होइन। मैले त्यसैलाई थप बल पुगोस्, अझ प्रष्ट होस् जनता भनेर चाहिँ।
प्रश्न यस्तो हो, उहाँले ज्यान मारेको होइन, व्यक्तिगत रूपमा उहाँले चाहिँ आफ्नो रिसिपीले मान्छे मारेको होइन। सवारी दुर्घटनामा चाहिँ त्यहाँ पुलिस रिपोर्टबाट पनि पुलिसको सबै कुरा भइसक्यो, सवारी दुर्घटनाबाट भएको कि नेपालमा कसैले गाडी चल्नु भएन, चढेको छ भने उहाँले के सोच्नु पऱ्यो भने यो हामीलाई पनि पर्न सक्छ भने सोच्नु पऱ्यो र सवारी ऐन अनुसारको कानुन अनुसार उहाँ चाहिँ निक्लिनुहुन्छ, कसैले चिन्ता नगर्नुहोस्। र तपाईँहरू त्यहाँ गएर यसो हेरेर अनि बाहिर आएर इन्टरभ्यू गरेर म जेलमा बस्न पाए नि हुन्थ्यो, अनि यस्तो गरेको थिएँ अथवा यस्तो राम्रो हुनुहुन्थ्यो, यस्तो नाटक नगर्नु होला। तपाईँहरूले गर्न सक्ने केही पनि होइन। मेरो जेठानले अब पनि केही दिन्छ कि त्यसो गरेपछि, अथवा पहिला दिएको कुराहरू चाहिँ त्यो पचाउनको लागि चाहिँ त्यहाँ गएका हुन चाहन्छु।
अनि त्यहाँको पीडितहरूले जुन खालको यति बेला आक्रोश अनि अब चलाउन दिँदैनौँ हामी आश्रम भन्ने खालको गुनासोहरू राखे, त्यो आक्रोश पोखे, के छ अहिले, के भनिराख्नु
अब आश्रम यस्तो छ, आश्रम अब अहिले पुलिस पनि हिजो 8-10 जना खटिरहनु भएको थियो अरे। अब खास अब उहाँहरूको एरियाको कुरा हो त्यो, अब त्यो मेरो विषयको कुरा भएन।
आश्रममा सुरक्षाको हिसाबले?
अब हामी चाहिँ अब जेठान नम्बर पासपोर्टै मैसोस हेर्नु, हामी बाहिर जाँदैछौँ। यो घटना हुनुभन्दा हामी टिकाको दिनै बाहिर जाने कुरामा ज्वाइँ साहब वेट गरौँ न, टिका सिका मान त्यसपछि जाउँ भनेर वेट गरेर मान्छे अब नेपाल अब जेठान साहब नेपालमै बसेर उपचार गर्नुपर्छ भन्ने छैन, तर उहाँले चाहिँ आफ्नो आमाको कुरा जीवनमा काट्नुहुन्न। त्यही भएर पनि अस्ति लन्डन अमेरिका नजानुभएको। अब त्यही भएर अब यो बाहिर आइसकेपछि सबै कुराहरू हाम्रो फ्यामिलीमा बसेर हाम्रो फ्यामिलीको कुराहरू सल्भ गरेर मात्रै हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा छौँ अहिले।
त्यो भनेपछि बाहिर निक्लिनु बित्तिकै अर्थात् प्रहरी हिरासतबाट बाहिर आउनु बित्तिकै नेपाली कुरो र धर्मगुरु प्रकाश भुजेल ज्वाइँ जेठान विदेश जाँदैछ।
विदेश जाँदै होइन, हामी सबै कुरा प्रक्रिया पुरा भएको छ, तर हामीले के गर्ने हामी प्लानिङ गरेर जाँदैछौँ।
अनि यसभन्दा अगाडि किन रद्द गर्नुभयो? तपाईँहरूको टिकटै फिक्स भइसकेको
उहाँले के भन्नु, सबै कुरा फिक्स भइसक्यो। मेरो त अलरेडी भिसा, उहाँ त डिपेन्डेन्टमा जाने हो। म हाम्रो आफन्त इन्ट्याक्ट भएर पासपोर्टै मसँग छ, लाइसेन्सै मैले देख्नु भएन, लाइसेन्सै मैले छैन भन्दाखेरि लाइसेन्सै मैले सो गराइदिएँ नि त, आएर मान्छेलाई भ्रम त मैले गराइदिएँ नि त, भ्रम मुक्त गराइदिएँ नि त।
हो।
भनेपछि म के सोच्छु भने यो वायत कुराहरूमा लागेर विभिन्न यो भाइरलको पछि लागेर तपाईँले केही कमाउनुहुन्न, अनागा तपाईँले शराब खानुहुन्छ, गाली खानुहुन्छ। त्यो विशेष कुरा के हो, खुट्टामा टेकेर आफ्नो अडिग भएर बोल्नु होला भन्न चाहन्छु।
अब आम जनताले यति बेला विभिन्न खालका प्रश्न, विभिन्न खालका समाचार सुनिसकेपछि वाक्कतिक्क भइरहेको छ, भित्र जान दिएको छैन भनिएको छ धर्मगुरुलाई।
अब भित्र किन जानु पऱ्यो भने तिनीहरूले गएर के निकाल्ने हो भित्र गएर?
होइन, कतिपय त उहाँको शुभचिन्तक हुनुहुन्छ, शुभचिन्तकलाई जान दिएन भनिएको छ।
वायत मान्छेहरू किन जानु पऱ्यो वायतमा? शुभ दिन्छ, किन जानु पऱ्यो शुभ दिन्छ? त्यो के जानु पऱ्यो? हाम्रो फ्यामिली, हामीलाई त केही फरक पर्दैन।
तपाईँ बिहान बेलुकै जानुभएको छ, तपाईँको ठाउँमा कसैलाई
हाम्रो त्यहाँ तपाईँको 2 तारिक फर्स्ट दिन पनि 2 तारिक सही साहब हुनुहुन्थ्यो, थापा मेरै कास्टको, उहाँ सरले नै मैले रिक्वेस्ट गरेर बाहिर सबैलाई भेटाइदिएको। पछि मेरो वाइफ र म गएँ, हामी त्यहाँ 2-3 जना डिसी थापा भेट्यौँ, त्यसपछि भेटेको। हाम्रो विशेष फाइनेन्स कुराहरू, विशेष आपसी हाम्रो फ्यामिली कुरामा कुरा हुन्छ। अनि उहाँले मेरो बुढीले लिन्छ लाइसेन्स, उहाँले लाइसेन्स मेरो वाइफलाई लाइसेन्स दिएपछि लाइसेन्स मैले छैन भनेर उफ्रिनेहरूलाई मैले लाइसेन्स सो गराइदिएँ। अब यो वाइट कुरामा गएर एक थोपा यसो बनावटी आँसु निकालेर फेरि प्रकाश भुजेल के धुत्न पाइन्छ कि पछि ए भनेर मुखमा राम्रो बहरलिन छुरा भएका मान्छेहरू त नजानुहोस् भन्न चाहन्छु। र गए पनि अब त्यहीँ गए पनि मेरो जेठानले भेट्नुहुन्न, इम्पोर्टेन्ट काममा मलाई पनि भेट्नुहुन्छ, यस्तो वाइट कुरामा यस्तो पुकन खुसी कुरामा भेट्नुहुन्न। शोक परेको छ सर अहिले, धर्मगुरुलाई शोक परेको छ अहिले, कुरा बुझ्नु नि।
हो।
त्यही भएर अब यस्तो वाइट कुरामा भेट्नुहुन्न, तर केही समयपछि मेरो जेठान सट्ट निक्लिनुहुन्छ, आफ्नो कामलाई अगाडि बढाउनुहुन्छ। र त्यो जुन मृतक नाबालिग बच्चाहरूलाई छ, हाम्रो फ्यामिलीले त्यो हाम्रो मानव सेवा आश्रम केन्द्रले उहाँलाई केही कुराको कमी नहुनिकन हामी चाहिँ उहाँहरूलाई बाउआमाको मायाको कमी बाहेक अरू हामी केही कमी हुँदैन उहाँलाई, किनकि एक बार जिन्दगीमा जन्मिने हो मर्ने हो। अब त्यस्तै कारणले उहाँले त्यो अलिक अगाडि नै भाग र भोग जन्माला साथ अलिकति अगाडि जानुभयो, जाँदा हामी पनि पछि सँगै वहीँ जाने हो। त्यही भएर यस्तो कुरालाई भ्रम नफुलाउनु भन्न चाहन्छु। र मैले अस्ति दिएको इन्टरभ्यूमा मर्ने त मरेर गयो, बाँच्नेलाई गाह्रो, त्यो प्रसङ्ग त्यति मात्रै काटेर हालेर मलाई अहिले नराम्रो बनाइएको छ। तपाईँहरूले त्यो फुल भिडियो हेर्नुहोस्। मैले मर्नेलाई त तपाईँको अब शास्ति भएन, तर बाँच्नेलाई हेर्नुहोस् त कस्तो भइरहेछ, त्यो बच्चाहरूलाई हेर्नुहोस् त, त्यो पीडितहरूलाई, त्यो कुरा चाहिँ मैले राखेको हो त्यहाँ, त्यो कुरा सबै काटेर एडिट गरेर हालेर मलाई बदनाम गरिएको छ। मैले के भन्न चाहन्छु भने मेरो दुश्मनै होस्, मेरो जो होस्, मलाई के भन्न चाहन्छु भने पृथ्वी गोलो छ, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ। हामीलाई यस्तो परेको बेला तपाईँहरू हाँस्ने हुनुहुन्छ नि, भोलि तपाईँहरूलाई पनि पर्छ। त्यही भएर यो पृथ्वी गोलो छ, घुमी फेरि तपाईँहरूलाई पनि पर्छ, नआत्तिनुहोस् भन्न चाहन्छु।
अनि तपाईँको जेठानको गाडी ठुलो रूपमा क्षति भएको छ, त्यो मैले सुनेको अनुसार नेपालमा त्यो गाडी बनाउन सकिन्न रे भनिएको छ। गाडी बनाउनको लागि कति खर्च आउने रहेछ के?
अब यस्तो छ, त्यो गाडी चाहिँ यस्तो छ सर, गाडीको विषयमा त्यो टोयोटा कम्पनीको गाडी हो, जापानिज कम्पनीको हो। जेठानको नाममा गाडी छैन, गाडी फाइनेन्सको नाममा हो, लोनमा छ गाडी। अब त्यो बनाउने सनाउने यताउता सबै त्यो फाइनेन्सले, त्यो ब्याङ्कले गर्छ, सबै उसले गर्छ।
इन्सुरेन्सले हेर्ने।
कहाँ ल्यायो अर्को नयाँ किनेर ल्याएर दिने हो कि अब त्यो बनाएर अब त्यो मान्छे मारेर गाडी हामी चढ्दैनौँ, सायद चढे पनि त्यसलाई धौधोमार गरेर पुरै होइन। तपाईँ अब विधिअनुसार वीरहरू मसान फाल्ने, त्यहाँ जेठाले भन्नुभयो एउटा केही चिजले आएर मलाई छोपेको जस्तो, आँखै कालो भएको जस्तो, त्यो कुन वीरले के गरिरहेछ त्यो सबै कुराहरू गरेर गर्छौँ हामी।
त्यसो भए इन्सुरेन्सको यो दुर्घटनामा जो मृत्यु हुनुभएको छ उहाँहरूलाई पनि त इन्सुरेन्सले बिहोर्ने होला नि त।
सबै हो, सबै जहाँ त्यो यो सम्बन्धी जाँदैन, तर यो नेपाल सरकारको कानुन सम्बन्धी उहाँको प्राइभेट पैसा जाने हुन्छ।
धर्मगुरु प्रकाश भुजेलको पैसा जाँदैन यसमा।
प्राइभेट पैसा केमा जाने हो नि, जुन बच्चाहरू छ नि टुक्रा भयो नि, भोलि हाम्रो बच्चा पनि टुक्रा हुन सक्छन्, हो उसको लागि हो नि। डक्टर भविष्यको लागि डक्टर पढ्ने कि पाइलट पढ्ने कि के पढ्ने के गर्ने, घाँस बास कवास र सबै कुराहरूको लागि माथि हामीले दिने हो।
उनको भविष्यको लागि
अब यो नत्र क्षतिपूर्तिले दिने हो, यो जुन इन्सुरेन्स दिने हो।
कतिको पीडितहरूले तपाईँहरूसँग कतिको गुनासो राख्नुभयो, के के माग राख्नुभयो भन्न मिल्छ?
अब यहाँ फोनमा त सर दुनियाँ धेरैको फोन आयो होइन, अब के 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 कुरा सुन्ने बौला पागलै हुने रहेछ, यो एउटा दिमागले तारले काम नगर्ने छ। तर यस्तो वाइट कुरातिर नलाग्नु सर। अब के के हो के के हो, म चाहिँ यो आफ्नो चाहिँ अब दुई खुट्टामा उभिएर एउटा छोरा मान्छे हो, स्टेट बोल्ने मान्छे हो, त्यही भएर यस्तो लन्चु फन्चुको कुरातिर भन्दा नि स्टेट भएर बोल्नु पर्दाखेरि जब धर्मगुरु जेठा साहब बाहिर निक्लेर आउनुहुन्छ तब हाम्रो फ्यामिलीमा कुरा हुन्छ, मिटिङ हुन्छ, त्यसपछि मात्रै सबै कुरा बाहिर ल्याउँछ। नत्र यस्तो लन्चु फन्चु यो भाइरल हुन आएको, बाहिरबाट आएर रुने अनि अब के भनेछ कसो भनेछ, म त बौला जस्तो भइसक्यो त्यो कुरा सुनेर त्यस्तो।
सर तपाईँ त्यही नजिकै भएको कारणले सम्भवतः दुइटै घटनामा नजिक निहालेर पनि हेर्नुभयो होला, यो मृतकको पेटमा बच्चा अर्थात् 3 जनाको मृत्यु भन्ने समाचार।
हजुर हजुर। अब यसो सुन्नु, यहाँ मयु भन्नेले पनि यहाँ परिषदमा मलाई हामीले फोन गऱ्यौँ सही साहबलाई टेस्ट दुनियाँ गाना गरेँ दुनियाँ नाटक कुरा गरेँ, तर प्रकाश दाईको जेठा, मेरो जेठानको जेठ दाई, म अनि गएर पवित्र लामा अनि गएर दिपक भुजेल अनि लगायत अरू दुई तिनजना साथी र म हामी गएर त्यहीँको इन्चार्ज पुलिसलाई जुन भेट्यो, मृतकको पक्षबाट कोही पनि कुरा आउनु भएको थिएन। हामीले गएर सबै कुरा त्यहाँ डक्टर साहबहरू सबै राख्दा गर्दाखेरि एकजना डेट भइसक्यो, अर्कोजना चाहिँ एकछिनपछि धेरै बाँचे, 1 घन्टा बाँच्नुहुन्छ, नत्र आइसियुमा हुनुहुन्छ भेन्टिलेसनमा भनेपछि उहाँ पनि डेट भए जस्तै नै 1% को कुरा गर्नुभएको थियो। उहाँको पेटमा बच्चा पनि छैन, केही पनि छैन, पुलिस रिपोर्ट क्लियर भएको कुराहरू चाहिँ उहाँले भनिसकेपछि त्यो त भिडियो हामीले पछि भन्यौँ त सर, आएर पछाडि ग्रान्डी हस्पिटलमा आएर त्यो वाइट कुरामा लाग्ने होइन नि त। यहाँ त प्रकाश भुजेलको बारेमा यसो राम्रो बोल्न पाएँ, भोलि बाहिर निक्लेर मलाई पनि के दिन्थ्यो कि भनेर मान्छे आश्वासन नै गएको छ नि त। हेर्नु, जो मान्छे त्यो भाडामा बसेर कोठा भाडा तिर्नेलाई आफ्नो आर्थिक स्रोतले काँडो जुटाउने अवस्थामा छ, त्यो मान्छे गएर के भनेछ, म 9 आना जग्गा बेचेर दिन्छु प्रकाश भुजेललाई निकाल्छु, म घर बेचेर निकाल्छु। यस्तो वायत गर्न लाग्ने कानुन यो सवारी दुर्घटना घटनामा कसैले 1 रुपियाँ पैसा निकाल्नु पर्दैन।
त्यसो भए त तपाईँले पनि त पहिलो इन्टरभ्यूमै भन्नुभएको थियो म जेठानको लागि मेरो घर बेच्छु, गाडी बेच्छु भनेर, तपाईँले कति दिनुभयो त?
हामी छौँ फ्यामिली, हामीले निकाल्छौँ, अरू कसैले निकाल्नु पर्दैन। मैले मेरो फ्यामिलीको रूपमा मैले भन्नुपर्छ, मैले अब पर्खेँ हजुर, इन्सुरेन्स दिएपछि हामीले किन इन्सुरेन्सले दिन्छु भन्ने छ त, व्यक्तिगत पैसा बाँड्दैन, बढी भएर बाँड्दैन हिँड्नलाई।
होइन, जनताले त जान्न चाहे। ए भनेपछि तपाईँहरूको परिवारबाट अहिले क्षतिपूर्तिमा 1 रुपियाँ जाँदैन?
हाम्रो हामी कसैलाई हात जोडेर कोहीले माइकलले चिगाउनु पर्दैन, 1 रुपियाँ हामीलाई 1 रुपियाँ हामी आफ्नो फ्यामिलीहरू गर्छौँ
अहिले तपाईँहरूको 1 रुपियाँ जाँदैन, उनको छोराछोरीको भविष्यको लागि जति जान्छ त्यो चाहिँ पछि हिसाब हो।
होइन। 1 रुपियाँ जाँदैन भने हामीले खर्च त गरिरहेको छौँ। होटलको पनि हामीले पर्सनल मानव आश्रमबाटै गरेको, होटलको बिल 4 लाख, फेरि 1 लाख समथिङ, अब यता क्रिया यताउता गर्दाखेरि ल हस्पिटलको यताउता गर्दाखेरि ल 8-10 लाख त गइसक्यो, अहिले गइसक्यो।
कति खर्च भयो अहिलेसम्म होटलको कि हस्पिटलको? हस्पिटलको।
त्यो चाहिँ हाम्रो टेकबहादुर दाई हुनुहुन्छ फाइनेन्स म्यानेजर, अनि हाम्रो सेकेन्ड गुरु हाम्रो कृष्ण गुरु लगायत पासाङ लगायत अरू टिमहरूले गरिरहेको छ त्यो कुराहरू।
जुन कृत्रिम सास दिएर पनि निकै लामो समय जो बिरामी घाइतेलाई राख्नु भएको रहेछ, कति ग्रिन्डी अस्पतालमा कति उठ्यो तपाईँहरूको बिल भन्न मिल्छ?
मिल्ने छ, लगभग अराउन्ड त्यही हो, 4 देखि त्यही 8 लाखको बिचमा छ, 8 लाखको बिचमा छ।
4 देखि 8 लाख। त्यसपछिबाट नि बचाउन सकिएन।
बचाउन त यस्तो हुन्छ, अब बचाउन भन्दा नि अब ल राख्नु त भेन्टिलेसनमा 3 महिना राख्नु हुन्छ, 5 महिना राख्नुहुन्छ, 50 दिन राखे पनि हुन्छ, केही फरक परेन।
हजुर।
तर अब एक्सिडेन्ट केसमा चाहिँ अब सबै कुरा घचाघुचुक भइसकेको भएर त्यो लास्ट स्टेज नै भइसकेको भएर उहाँको मृतकको परिवारहरू पनि कोही पनि कुरो आउनु भएको छैन क्या, त्यो माया मारिसकेको भएर डक्टर साहबहरूले पनि अब बचाउने त अब सम्भवै थिएन। त्यसपछि त्यहाँबाट नै उहाँहरूले त मृतक घोषित गरिदिनु भयो।
अब बिरामीहरूले चाहिँ अर्थात् पीडितहरूले यति बेलाको जो घाइते हुनुभएको छ उहाँको परिवारले चाहिँ सहमति नहुन्जेलसम्म हामी अस्पतालबाट शव उठाउँदैनौँ भन्नुभयो।
भइसक्यो, सहमति भइसक्यो सब।
ए शव उठिसक्यो।
यो त ज्यानमारा केस छैन नि त सर, सवारी दुर्घटना ऐनको हो नि त, कानुन छ, यो ज्यानमारा केस छैन नि सर। कस्तो मान्छेले कुरा बुझ्दैन। यो प्रकाश भुजेलले चाहिँ गएर अर्काको रिसिपीमा गएर घरमा गएर गोली हानेर खुँडा हानेर मान्छे मारे होइन क्या सर, कस्तो कुरो नबुझ्ने मान्छेले। सवारी दुर्घटना के जसको नि पर्दैन। हिजो हेर्नु त मुगलिङमा 9 जना मरेन, गाडीहरू जुन पर्न सक्छ नि, कि गाडी चढाइ हिँड्ने भयो नि।
तर कारण के रहेछ, हिजो मुगलिनमा त्यसरी दुर्घटना हुँदा यति हाइलाइटमा आएन, एउटा धर्मगुरु प्रकाश भुजेलले एक्सिडेन्ट गराउँदा व्यापक रूपमा मिडियाबाजी भयो।
अब यस्तो हो, यहाँ अब चप्पल लाएर आएको नेपाली ब्रो एउटा प्रकाशको जेठा ज्वाइँ संसारले चिनेको छ, यस्तो लग्जरी लाइफ गुजारिन्छ।
एउटा खलासी लेभलमा चाहिँ एउटा चप्पल लाएर आएको प्रकाश भुजेल अब त्यो अहिले विश्वलाई चाहिँ हेल्प गर्न सक्ने भएको छ, विश्वमा नाम कमाएको छ भनेर त्यो हाम्रो जेठानको र मेरो चाहिँ दुश्मन लागेको भन्न चाहन्छु। दुश्मन लागेको, दुश्मन लागेको।
यो घटनामा दुश्मनै लागेको। उसो त उहाँले लाइभ आउँदै पनि भन्नुभएको थियो दुश्मन खुसी भयो होला आजको दुर्घटनाले, हे भगवान यसो नभइदिए हुन्थ्यो भन्ने खालको आत्मसमर्पणलाई पनि
हजुर, भरे त्यही दुश्मनलाई पर्छ नि सर, विचार गर्नु न फेरि त्यही दुश्मनलाई पर्छ। नेपाली ब्रो र प्रकाश भुजेल नै जानु पऱ्यो फेरि हेल्प गर्नलाई।
तपाईँहरू जानुहुन्छ फेरि?
हाम्रो त कनेक्सन छ, हाम्रो त राष्ट्रपतिदेखि लिएर विश्वका मन्त्रीहरूदेखि कनेक्सन छ हाम्रो।
होइन, तपाईँको दुश्मनलाई त्यो खालको घटना घट्यो भने जानुहुन्छ?
सल्युट मेरो लागि। त्यसलाई के पऱ्यो भने हेल्प गर्ने मै हो, फेरि अरू कसैले हेल्प गर्छ?
तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ त? त्यो कसैले तपाईँको नेपाली ब्रो?
नेपाली ब्रो, नेपाली ब्रो सक्यो, नेपाली ब्रो हानि सक्यो।